नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, पनामा नहरका परिकल्पनाकार को हुन्? Vasco Nunez de Balboa, Fernando de लेसेप्सले खाका कोरेको थियो। पानामा नहर 82 किलोमिटर लामो रहेको छ। सन् 1914 अगस्त 15 देखि विधिवत रूपमा सञ्चालनमा आएको थियो। सन् 1977 सेप्टेम्बर 7 मा भएको नहर हस्तान्तरण सन्धिमा अमेरिकी राष्ट्रपति जिमी कार्टर र पनामा सरकारका प्रमुख ओमर टोरिजोसले हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 2, जुनसुकै वस्तु खान सक्ने दुर्लभ क्षमतालाई चिकित्सकीय भाषामा के भनिन्छ? पिका। प्रश्न नम्बर 3, कोप 21 अर्थात् पेरिस सम्झौतामा नेपालले सन् 2030 सम्ममा कति प्रतिशत घरधुरीले विद्युतीय चुलो प्रयोग गर्ने गरी प्रतिबद्धता जनाएको छ? 25%। प्रश्न नम्बर 4, उबिछमी रानी कुन जातिमा प्रचलित रहेको छ? हायो। प्रश्न नम्बर 5, उल्टो झण्डाले के कुराको संकेत गर्दछ? राष्ट्रिय विपत्ति। प्रश्न नम्बर 6, दुलही नआउँदै गधाको पूजा गर्ने प्रचलन कुन जातिमा रहेको छ? छन्त्याल। प्रश्न नम्बर 7, रातो बाँदर र बँदेललाई कृषि हानिकारक वन्यजन्तु कहिले घोषणा गरियो? 2081 माघ 10 गते। प्रश्न नम्बर 8, नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भएको हो? 2081 साल फागुन 16 गते। प्रश्न नम्बर 9, क्लेटन बुलबर सन्धि कुन कुन देशबीच भएको सन्धि हो? अमेरिका र बेलायत। प्रश्न नम्बर 10, करुणा कृतिका लेखक को हुन्? राधिका शाक्य। प्रश्न नम्बर 11, दण्डपाणी नन्दकुमारी अर्याल स्मृति राष्ट्रिय पुरस्कार 2081 प्राप्त गर्ने व्यक्ति को हुन्? मोहना अन्सारी। प्रश्न नम्बर 12, सवारी साधनले पार गरेको दूरी नाप्ने यन्त्रलाई के भनिन्छ? ओडोमिटर। प्रश्न नम्बर 13, 50 70 80 लक्ष्य सहितको रणनीति केसँग सम्बन्धित छ? विश्वमा पाठेघरको मुखको क्यान्सरको निवारण। पाठेघरको मुखको क्यान्सरबाट सुरक्षित हुन एचपीभी खोप दिने गरिन्छ। 10 70 10 रणनीति अन्तर्गत एचपीभी खोप, स्क्रिनिङ र उपचार लगायतको 3 खम्बे नीति अपनाइएको छ। 10 70 10 लक्ष्य सहितको रणनीति अन्तर्गत 10% बालिका वा किशोरीलाई पूर्ण खोप दिने, 70% महिलालाई उच्च स्तरको स्क्रिनिङ विधिबाट 35 वर्षसम्म पहिलो पटक र 45 वर्षमा फेरि पाठेघरको मुखको क्यान्सरको पहिचान गर्ने तथा पाठेघरको मुखको क्यान्सरबाट प्रभावित 10% महिलाको यथोचित एवं यथाशीघ्र उपचार गर्ने लक्ष्य लिइएको छ। प्रश्न नम्बर 14, मानव सुन्दरताको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कालोलोजी। प्रश्न नम्बर 15, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउने निर्णय गरेको छ? सन् 2025।
प्रश्न नम्बर 16, सौर्यमण्डलका 7वटा ग्रह एकसाथ देखिने एउटा दुर्लभ तथा अद्भुत खगोलीय घटनालाई वैज्ञानिक भाषामा के भनिन्छ? Great planetary alignment. प्रश्न नम्बर 17, हाँडीकोट कुन जिल्लामा पर्दछ? बागलुङ। प्रश्न नम्बर 18 र आजका लागि अन्तिम प्रश्न, पर्पल रेभोल्युसन भनेर कुन आन्दोलनलाई चिनिन्छ? सन् 2005मा इराकमा भएको आन्दोलन।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।